पन्छी सृष्टिको एउटा यस्तो प्राणी हो जसले जुनसुकै ठाउँमा गएर पनि आफ्नो सुन्दरताले जो कोहीलाई पनि मोहित बनाउन सक्दछ। अहिले पनि हाम्रो दुनियाँमा पन्छीका यस्ता कैयौं प्रजाति भेटिन्छन् जसलाई देख्नु त परै जाओस्, तिनका बारेमा तपाईले कल्पना पनि गर्नुभएकै छैन होला। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी तपाईलाई केही यस्तै सुन्दर र दुर्लभ प्रजातिका पन्छीहरूको बारेमा चर्चा गर्नेछौँ जसलाई सामान्य रूपमा देख्न निकै कठिन हुने गर्छ। Guianan cock of the rock. Guianan cock of the rock गियानाको rain फरेस्टमा पाइने गर्दछ। यसलाई गियानाको जंगलमा चट्टान वरिपरि देख्न सकिन्छ। यहाँ यिनीहरू गुण बनाएर बस्दछन्, त्यसैले यसको नाम Guianan cock of the rock राखिएको हो। यी चराका दुई फरक फरक प्रजाति देख्न पाइन्छ, जसमा पहिलो त यो स्वयं नै हो र दोस्रो प्रजातिको नाम Indian cock of the rock हो। यो केही हदसम्म गियानन जस्तै देखिन्छ, तर यसको पछाडिको भाग खरानी रङको र कालो हुन्छ। यसको शिरमा सेमी सर्कल क्रेस्ट अर्थात् सिउर हुन्छ, जसले गर्दा यो कुनै राजा जस्तो देखिन्छ। जब यो रुखमा भर्टिकल बस्दछ, यसको मुख कतातिर छ भन्ने अड्कल काट्न मुस्किल हुन्छ, किनकि यसको सिउरले गर्दा यसको मुखको चुच्चो छोपिन्छ। यसको रङ पुरै सुन्तलाको जस्तो हुन्छ, जसले गर्दा यसलाई टाढैबाट पनि सजिलै देख्न सकिन्छ। यो हेर्दा अन्य चराभन्दा धेरै नै फरक र सुन्दर देखिन्छ। हिमालयन मोनल। यो चरा हेर्दा यस्तो लाग्दछ कि मानौ इन्द्रधनुषका सम्पूर्ण रङ यसैले लिएको छ। यसलाई
एमपिएन मोनाल र एमपिएन फेज्यान्ट पनि भन्ने गरिन्छ।
यो नेपालको हिमालका साथै भारतका हिमाली भेग र त्यसको वरपरको जंगलमा पाइने गर्दछ। यो लार्ज साइज हो जुन लगभग 28 इन्च अग्लो हुन्छ।
फेज्यान्ट
यसको पोथी पुरै खैरो र सामान्य चरा जस्तै देखिन्छ, तर भालेमा धेरै फरक फरक रङ हुने गर्दछ। भालेमा metallic green crest, blue, purple, red, yellow आदि रङ मिसिएको हुन्छ। यो चरा हाम्रो राष्ट्रिय पन्छी हो र यसलाई नेपालमा डाँफे भनिन्छ। यो नेपालका पर्वतको 7 देखि 14,000 फिटमा देख्न पाइन्छ। यसको रङ त आकर्षक छ नै, यसको नाच हेरेपछि जो कोही मोहित हुने गर्छ। Wilson's bird of paradise. यो चरालाई प्याराडाइस बर्ड यसैले भन्ने गरिन्छ किनकि यो बर्ड्स अफ प्याराडाइसको प्रजातिमा पर्ने गर्दछ। यो हेर्दा सुन्दर र अनौठो लाग्दछ। यो चरा सानो आकारको चरा हो जुन करिब 6.3 इन्चसम्म बढ्न सक्दछ। यसका भाले र पोथी दुवैको तौल समान हुन्छ। यो चरा इन्डोनेसियाको आइल्यान्डमा पाइन्छ। यसका फरक फरक रङ हुन्छन्। यसको टाउको कालो हुन्छ, त्यसमाथि निलो रङको ब्लक हुन्छ। यति मात्र होइन, यसको पखेटामा रातो र खैरो रङ मिसिएको हुन्छ अनि यसको पुच्छर सिजर अर्थात् कैँची जस्तो देखिन्छ। दुनियाँमा पाइने यो एउटा यस्तो चरा हो जसको पुच्छर अजीब तर सुन्दर लाग्छ। लायर बर्ड। यो चरा अन्य चराभन्दा धेरै फरक र विशेष छ। यो चरा अस्ट्रेलियाको जंगलमा मात्र पाइने गर्दछ। यसको पुच्छरले नै आफ्नो सुन्दरता बढाएको छ। यो चरा रुखमा होइन, जमिनमा बस्दछ अनि यसले जमिनमा नै चारो खोज्ने काम गर्दछ। यसका खुट्टा धेरै बलिया हुन्छन् र पखेटा गोलाकार हुन्छ। त्यसैले यो धेरैजसो उडेको अवस्थामा देखिन्न। लायर बर्ड दुनियाँको एउटा मात्र यस्तो चरा हो जसले कुनै पनि अरू चराहरू जस्तो स्वर निकाल्न सक्दछ। यसको स्वर सुनेर यो चरा कुन हो भनेर ठम्याउन सकिन्न, किनकि यसले सबैको आवाज निकाल्न सक्छ। यसले पुच्छर फैलाउँदा निकै अनौठो देखिन्छ। राइनोसेरोस हर्नबिल्स। कुनै चराको पुच्छर राम्रो त कुनैको पखेटा, तर अब हामी तपाईलाई त्यो चरा देखाउँदैछौँ जसको चुच्चो बाँकी अन्य चराहरूको भन्दा फरक र सुन्दर छ। यसको चुच्चोको माथि गैँडाको सिङ जस्तो देखिने अर्को चुच्चो भएकोले नै यो चराको नाम राइनोसोरस हर्नबिल्स राखिएको हो। यो चरा नेपाल, भारत, भुटान र अस्ट्रेलिया लगायतका देशमा देख्न सकिन्छ। यसलाई मलेसियाको राष्ट्रिय पन्छी घोषित गरिएको छ। यति मात्र होइन, भारतको केरला र अरुणाचल प्रदेशमा स्टेट बर्डका नामले पनि चिनिन्छ। यसको चुच्चो र पुच्छर बाहेक शरीरका प्राय सबै ठाउँ कालो रङको देखिन्छ। यो बसेको बेलाभन्दा उडेको बेला धेरै आकर्षक देखिन्छ। गोल्डियन फिन्च। यो चरालाई देख्ने बित्तिकै तपाई घर लैजान चाहनुहुन्छ, किनकि यसलाई पहिलो पटक देख्दा जो कोही पनि मोहित हुन्छन्।
यसलाई रेनबो फिन्चको नामले चिन्ने गरिन्छ। यसको नाम किन रेनबो राखियो भन्ने कुरा त तपाईले यसलाई देख्ने बित्तिकै अनुमान लगाइसक्नुभयो होला। यो एउटा सानो आकारको चरा हो जुन 140 mm सम्म बढ्न सक्दछ। यो चरा अस्ट्रेलियामा पाइन्छ। यसलाई विभिन्न किसिमका बियाँ खान धेरै मन पर्दछ र यसले दिनभरिमा आफ्नो तौलभन्दा 3 गुणा बढी बियाँ पचाइदिन्छ। यो चरा धेरै सुन्दर भएको हुनाले धेरै मानिसले यसलाई आफ्नो घरमा पाल्ने पनि गर्दछन्। फिलिपिन इगल। चिललाई कसले पो चिन्दैन र? यो धेरै ठूलो र खतरनाक हुन्छ। आज हामी तिनै इगल अर्थात् चिलहरूमध्ये एक प्रजाति देखाउँदैछौँ जुन हेर्दा निकै सुन्दर त देखिन्छ तर व्यवहारमा भने धेरै नै खतरनाक हुने गर्दछ। यसलाई फिलिपिन इगल अथवा मंकी इटर इगलका नामले समेत चिनिन्छ। नाम जस्तै यसले दिनहुँ खाने आहारामा बाँदरकै शिकार गर्दछ। आफ्ना शक्तिशाली खुट्टा उपयोग गरेर यसले शिकार गर्ने गर्दछ। खुट्टा नै यसका खतरनाक हतियार हुन्। जसरी अमेरिकन वाइल्ड इगल अमेरिकामा एक सिम्बोलका रूपमा रहेको छ, त्यसरी नै यो चिललाई फिलिपिनमा देशको राष्ट्रिय पन्छी घोषित गरिएको छ। यसले बाँदरलाई मात्र होइन, बाख्रालाई पनि आफ्नो शिकार बनाउने गर्दछ। यदि तपाईले यो पन्छी कतै देख्नुभयो भने त्यसलाई सुमसुम्याउन नजिक नजानुहोला, किनकि यसले कहिलेकाहीँ मानिसलाई पनि छोड्दैन। बाल्ड आइबिस। टर्कीमा पाइने यो चरा विलुप्तिको संघारमा पुगिसकेको छ। यो चरा सुन्दर भएर पनि यसको संख्या अहिले 500 को हाराहारीमा मात्रै बचेको छ। यो टर्कीमा मात्र पाइन्छ। टर्कीमा यो चरालाई होली बर्ड अर्थात् पवित्र चराको दर्जा दिइएको छ। यो चरालाई बस्नका लागि त्यहाँका मानिसले हातले बनाएका साना साना काठका बाकस चट्टानमा टाँगिदिएका छन्। तर यी चराहरूमध्ये केहीले आफ्नो गुण आफैले पनि बनाउने गर्दछन्। आज यहाँका केही मानिसहरूले यो चराको संरक्षणमा आवाज उठाउने गरेका छन्। यसको पखेटा ल्युमिनस हुने गर्दछ, जसमा निलो छाया देख्न पाइन्छ। गुज। गुज हाँसभन्दा ठूलो र स्वान अर्थात् राजहंसभन्दा सानो हुन्छ। यो जमिन र पानी दुवै स्थानमा पाइन्छ। हो, हेर्दा निकै मायालु देखिन्छ, तर हेर्दा यो जति मायालु छ त्यति नै आक्रामक पनि हुने गर्दछ। मान्छे होस् या जनावर आक्रमण गर्न पछि नपर्ने यस पन्छीले आक्रमण गरे पनि मानिसलाई नोक्सान पुर्याउँदैन। तर आखिर डर न हो, त्यो त सबैलाई लाग्छ नै। यो चरा आफ्नो टेरिटोरी अर्थात् क्षेत्रलाई लिएर धेरै नै संवेदनशील रहेको पाइन्छ। यसले बिना कारण जो कोही माथि हमला गर्न सक्छ। यसको चुचोमा दाँत पनि हुने गर्दछ। यति मात्र होइन, यसको जिब्रो पनि केही फरक खालको हुन्छ। Southern giant petrel. यो चरा हेर्दा जति खतरनाक देखिन्छ त्योभन्दा ज्यादा आक्रामक हुने गर्दछ। साउदर्न जायन्ट पेट्रेल अन्टार्क्टिकामा पाइने सबैभन्दा खुङ्खार चराहरूमध्ये एक हो, तर मानिसका लागि भने यो त्यति खतरनाक छैन। तर अन्य चराहरूका साथै पेङ्गुइनका लागि भने यो धेरै नै खतरनाक हुने गर्दछ। यी चराहरूले आफ्नो कोलोनी बनाएर बस्ने गर्दछन् अनि धेरैजसो शिकार पनि कोलोनीमै गर्दछन्। त्यसो त यी चराहरू कहिलेकाहीँ एक्लै पनि डुल्ने गर्दछन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी यो जानकारी गराउँदछौँ कि इतिहास, भूगोल, बायोग्राफी लगायतका विषयहरूमा जानकारी दिनका लागि हाम्रो नयाँ अल हिस्ट्री युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ।